शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका विद्यालयलाई लक्षित गर्दै महत्त्वपूर्ण निर्देशन जारी गरेको छ। अब कुनै विद्यालयले शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि विद्यार्थी भर्ना गर्न पाउने छैनन्। सरकारले 2083 को आगमनसँगै शैक्षिक सत्रमै परिवर्तन गर्दै नयाँ सत्र वैशाख 15 गतेपछि मात्र सुरु हुने निर्णय गरेको छ। यससँगै मन्त्रालयले स्पष्ट पारेको छ, सत्र सुरु नभएसम्म कुनै पनि विद्यालयले भर्ना प्रक्रिया अगाडि बढाउन पाउने छैन। पछिल्लो समय केही विद्यालयहरूले चैत महिनामै भर्ना खोल्ने, अग्रिम शुल्क असुल्ने र अभिभावकमाथि आर्थिक दबाब दिने प्रवृत्ति बढेपछि यस्तो कडाई गरिएको हो। अबदेखि एउटै विद्यालयमा अध्ययनरत विद्यार्थीबाट पटक पटक भर्ना शुल्क लिन पाइँदैन। हरेक वर्ष कक्षा परिवर्तन हुँदा नयाँ भर्ना शुल्क असुल्ने कार्यलाई पनि पूर्ण रूपमा रोक लगाइएको जनाएको छ। त्यस्तै सत्र सुरु हुनुअघि भर्ना लिनु, अग्रिम शुल्क उठाउनु वा तोकिएको भन्दा बढी रकम लिनु, यी सबै कार्य अब गैरकानुनी मानिनेछन्। यस्ता गतिविधि गर्ने विद्यालयमाथि कडा कारवाही गरिने मन्त्रालयले जनाएको छ। सरकारले देशभरका स्थानीय तहलाई अनुगमन कडा बनाउने निर्देशन दिइसकेको छ। नियम उल्लङ्घन गर्ने विद्यालयले अभिभावकबाट उठाएको रकम फिर्ता गर्नुपर्ने मात्र होइन, कानुनी कारवाही समेत भोग्नुपर्नेछ। सत्र सुरु भएपछि मात्रै भर्ना, अब यही व्यवस्था, यही सन्देश।